कुकुर भइरहेछ नि त। सही हो, सही हो।
ह घुर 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 हुस लखै ए साइले।
ल बटार। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ फर्स्टमै हिजो मैले जुन भनेको थिएँ नि, लाइक एक्जस्ट हाल्नु पऱ्यो भनेर। सो बिहान 3 घन्टा लाग्यो है एक्जस्ट मात्रै हाल्नलाई। हाल्छु यो आमामामामामा, मलाई मार्दैन त। सो यसमा पनि प्रब्लम आइरहेको छ, लाइक यहाँ एउटा हुन्छ क्या यस्तो यो बान्ने खालको पाइप बान्नेवाला यस्तै खालको हुन्छ होइन, यो नलागेर चाहिँ अनि यसलाई मैले तारले बानेको छु अहिलेलाई। म अहिले साउन्ड सुनाउँछु। This is the full system HD project है, फुल सिस्टमै हालिदिएको मैले। यस्तो बबाल आउँछ नि साउन्ड चाहिँ। सो अहिले चाहिँ म यसो होइन, आज चाहिँ घुमघाम भनौँ न। अहिले यहाँ चाहिँ स्टार्ट नगरौँ किनभने मान्छेहरूलाई एकदमै डिस्टर्ब हुन्छ क्या, एकदमै लाइक नर्मल एनएसको भन्दाखेरि 20 टाइम्स बढी आवाज आउँछ होला होइन। यहाँ अब स्टार्ट गरेको तल्लोसम्म सुन्दो रहेछ क्या। अहिले मैले चेकआउट गरिसकेँ, त्यही पनि अलिकति हुन्छ नि मान्छे सुतिरह होला लकडाउनको बेलामा, त्यही भएर चाहिँ स्टार्ट नगर्नु। सो त्यही हो। अनि साइकलमा नि मेरो एउटा प्रब्लम आएछ होइन, छ्या आजकल त प्रब्लमै प्रब्लम। यहाँ यो जुन गियर हुन्छ नि, अल्सो यो मेरो यो दुइटा 10 र 11 स्पिड क्या, दुइटा गियर चाहिँ चलेन क्या है, किन भन्दाखेरि अस्ति क्र्यास भएको थियो नि त। अनि त्यो चाहिँ एकदमै ठुलो प्रब्लम हो। अब कस्तो माइक अड्क्यो क्या। सो अब चाहिँ पुरै गियर सिस्टमै फेर्नुपर्ने क्या, त्यसको लागि पनि अराउन्ड 60, नयाँलाई 60 लिँदो रहेछ गियर सेट है। साइकलको सामान यति महँगो क्या। गियर सेट भन्दाखेरि चाहिँ तपाईँको एउटा यो अनि चेन आउँछ, त्यो स्पोकेट आउँछ, अनि यो पनि आउँछ सायद होइन, क्र्याङ्क भन्छ यसलाई, अनि यसको सिफ्टर आउँछ। यति सामानको मात्रै 60,000 रुपिज। के भयो तँलाई चाहिँ फेरि? हँ के भयो? यस्तो फोहोर होला दातामा। बस एकछिन म यहाँ कुरा गर्दैछु यहाँ। अनि एउटा भाइले कमेन्ट गर्दै थियो है यो के हो भनेर। सो यो चाहिँ ब्याग हो है, फ्रेम ब्याग भन्छ यसलाई। यसमा चाहिँ तपाईँहरूले मोबाइलदेखि लिएर सबै सामानहरू हाल्न सक्नुहुन्छ। साइक्लिङ गर्दाखेरि ढाडमा लोड पर्छ भनेर चाहिँ, अनि त्यहाँ पसिनाहरू आउँछ नि त ढाडमा, त्यही कारणले चाहिँ अनि त्यो ब्याग बनाएको हो। सो त्यही हो, एकछिन पछि अब भेट्नु होइन, म तपाईँहरूलाई आवाजहरू सुनाउँछु आज। एकदमै लाउड क्या, लाइक नर्मल मान्छे होइन अगाडि बसेर फुल बढाएर भने त त्यो मुटु नै खाइदिने क्या, त्यस्तो आवाज छ। म तपाईँहरूलाई सुनाइहाल्छु। सो लुगा सुगा लाउँछु अनि तपाईँहरूलाई भेट्छु है त। सो है यसमा चाहिँ मेन प्रब्लम भने चाहिँ यो झर्छ कि जस्तो लागिरहेको छ मलाई, यो पुरै टाइट भएको छैन नि त। सो जस्ट तपाईँहरूलाई चाहिँ यो म अलाउ गर्दिनँ, जे होस् मैले भिडियो बनाएको थिएँ किनभने तपाईँहरूले कमेन्ट गर्नुहुन्छ नि त अति नै के के गरेको छ भनेर। यसलाई हाल्नको लागि चाहिँ डबल स्ट्यान्ड हटाएको छ, अनि मेरो पुरै जुन एनएसको नर्मल स्टक ठुलो खालको त्यो डब्बा हुन्छ नि, त्यो डब्बा नै उडाइदिएछ क्या, डबल स्ट्यान्ड र त्यो डब्बाको साइलेन्सरै उडाइदिएछ। सो नहाल्नु होला है एक्जस्ट चाहिँ सकेसम्म, किनभने 8,000देखि 15,000को चिट मिनिमम पनि काट्छ। तपाईँलाई केही उनै छैन, त्यो चाहिँ डाउटै छैन, 8,000देखि 15,000 मजाले। सो let's start है त। ए मैले बटाएको छैन है, अलिकति मात्रै बटाइरहेको छ। एकदमै लाउड छ होइन, आम्मामामामा। सो म चाहिँ रेकमेन्ड गर्दिनँ है एक्जस्टको लागि, किनभने नेपालमा लिगल पनि छैन एक्जस्ट। अनि मैले चाहिँ रहरको लागि मात्रै 2-3 दिन मात्रै हालेको है यो, लगभग पर्सितिर निकाल्छु होला म, 3 दिन जति मात्रै। अहिले चाहिँ अब लकडाउन फेरि खुलिसक्यो, अरू इभेन्ट मात्रै चल्न आँटिरहेको छ नि त अहिले। सो आज चाहिँ मेरो टर्न होइन, यसो घुम्दिउँ भनेर टक्क लाएर। आम्मामामामा। बल्ल बल्ल हाल्यो नि उहाँ यसो घुम्नलाई राइड यस्तै हो है। ठिक छ? हँ? अँ त्यही त, त्यो ऊ मिलाएको छैन क्या, अलिकति नट मिलेन।
बरु त्यो खाक्से साक्सेको त्यो ऊ हालेर गर्न लुजै हुँदैन।
अनि त्यही त, त्यो तार किन्नु छ क्या अहिले, हार्डवेयर बन्द छ अनि। ल है। सो यो र म मिलेर चाहिँ बिहान हालेको थियो क्या एक्जस्ट, अलिकति लुज लुज छ नि त। सो जाउँ है, तपाईँहरूलाई म उतै गएर भेट्छु है त। ए कति लाउड हौ। भ्लगमा आउँछ भनेर क्या हो कपाल मिलाएको?
होइन।
ओ हेर्न ल बिगारेर।
ल यो अर्को दाँत छ।
सो राइट now है म चाहिँ अल्छा घर तल छु, किनभने म चाहिँ एक्लै त्यहाँ तारभिरसम्म जाने पऱ्यो भने तपाईँहरूलाई साउन्ड सुनाउनलाई, किनभने आज चाहिँ लाइक अड र इभन चलिरहेको छ क्या, अनि आज चाहिँ मेरो पालो हो नि त, अनि त्यही भएर चाहिँ यसो घुम्न जाउँ। एडजस्ट म यो भोलि नै फेर्छु यार, I don't want any kind of complain क्या हुन्छ नि। यत्तिको लाउड छ होइन, लगभग कति भन्नु तपाईँलाई अब होइन, कति भन्नु अब, I can't even explain in words क्या, त्यस्तो लाउड छ।
कति भन्नु,
म भोलि नभए पर्सि नै चेन्ज गरिहाल्छु यो एक्जस्ट, कसैले पनि नहाल्नु होला है। काठमाडौँको रिजनमा चाहिँ not good, अलिकति भिलेजतिर भयो भने चाहिँ तपाईँहरूले भिलेजको त्यो फरेस्टतिर चलाउँदाखेरि चाहिँ ठिकै हुन्छ, तर काठमाडौँमा it's not good क्या।
हामी हाल्ने हो भाइ,
मैले अहिलेसम्म फुल बटार्न सकेको छैन भने चाहिँ बुझ्नु होला है। सो आऊ आऊ माया, तिमी पनि आऊ आइज।
हामी हाल्ने हो।
सो भाइहरू छ है, इन्ट्रो देऊ न मेरो भाइ,
अघि कपाल मिलाउँदैछ त,
मलाई आउँदैन, मलाई आउँदैन।
मेरो भिडियो हेर्दो रहेछ भाइले, अलिकति लजाए। इन्ट्रो देऊ त तिम्रो।
म न मेरो मनिष मण्डल बस्छु।
अँ ए भन न भन, बी कन्फिडेन्ट।
हात तल राख न,
दाइले भने नमान्ने
नजसर्नुपर्छ अरे कि।
मलाई भन्नै आउँदैन, मलाई भन्नै आउँदैन।
होइन, दाइले भने नमान्ने। नाम क्या, नाम अनि मनिष, मनिष के मण्डल, खै फेस देखाउ न।
नाम मनिष मण्डल।
ह्यान्डसम रहेछ त्यही भएर हो क्या। सो हाम्रो भाइको नाम?
सौरभ।
हजुर सौरभ।
सौरभ।
सानो भाइ एउटा ए उयो हो नि थोते भाइ, यहीँ गरिदेऊ न, गर्दैन एकचोटि हाँस्दैन मेरो लागि, ल मेरो लागि यहीँ गर्दैन, मेरो लागि दाइको लागि यहीँ मात्रै गरिदेऊ न।
हजुर
सो यो पनि एकदम बाइक एडिक्टेड हो क्या। आइज आउन, कतिजनाले आइज आइज नभन् भनेको थियो क्या, त्यही भएर आजदेखि आऊ भन्ने यसलाई होइन, तिमी भन्ने हो।
आउरे
It sound so weird क्या तर है, अब हामी त अब त भन्ने बानी भइसक्यो नि, तर तिमी भन्न it will sounds more good है।
अँ
सो मैले बिहान यसलाई एससी प्रोजेक्टको चाहिँ यसलाई र उसलाई आज उसलाई मैले एससी प्रोजेक्टको पुरा हुन्छ नि फोटोहरू पठाएको थिएँ, किनभने 2 घन्टा लागेको थियो नि त त्यसलाई फिट हान्नलाई। अनि मैले अल्सालाई पठाएको थिएँ, अल्साले चाहिँ अनि मलाई पनि चलाउनु मन लाग्यो अरे अघि कल गरेको थियो क्या मलाई। सो होइन किन भ्लगमा नि इन्क्लुड गरौँ न त, कतिको लाउड छ तपाईँहरूलाई पनि देखाउँ। तर म भोलि कि त पर्सि चाहिँ चेन्ज गरिहाल्छु क्या। कस्तो साउन्ड?
अँ हो छ।
ल 10मा कति?
10मा 10 नै हो।
10मा 10। यति लाउड छ कसम आम्मा, I can describe it in words क्या, यस्तो लाउड छ क्या।
ए साउन्ड सुनाएर देखाएन किन भन्छु
अहिले यतातिर चाहिँ क्राउडेड एरियामा चाहिँ गर्नु हुँदैन होइन, म तपाईँहरूलाई अहिले माथितिर जङ्गलतिर लगेर देखाइहाल्छु है कस्तो छ साउन्ड के छ भनेर। सो एकैचोटि बाटोमा भेटौँ है त। आज सिज गर्न राइड the bike होइन त, अहिले पछि साउन्ड सुनाउने बेला ल है त, एकैचोटि एकछिनमा भेट्नु है त।
अँ साउन्ड सुनाएर बाई
आजदेखि तिमी भन्ने हो, तिमी will it be okay?
भन्दिनँ म, त भन्दिनँ।
So एकछिनमा भेट्नु है त। पहिला पहिलातिर यहाँ गाडी आउँदैन थियो, अहिले हेर्न एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा त गाडी छ। लकडाउनले गर्दाखेरि एकदमै फेमस भइरहेको छ यो ठाउँ है, तपाईँहरूले चिनिसक्नु होला कुन ठाउँ भनेर। सो हामी चाहिँ यसको एडजस्ट आज मात्रै हाल्छु म, भोलि बिहानै चेन्ज गर्छु यसलाई।
टाउको देख्नु,
टाउको दुख्यो यार मेरो त, आमामामामा यस्तो लाउड दिमागै खायो तेरो।
मेरो टाउको देखेर
अँ भने यति लाउड छ होइन स्टार्ट गर्दै, आमामामामामा। ए सो भोलि नै म एडजस्ट चेन्ज गरिहाल्छु है, लाइक होइन चेन्ज गर्नुपर्छ यार, यो मान्छेलाई अलि एफेक्ट गर्न सक्छ नि त यसले साउन्डले, त्यही भएर चाहिँ जस लाउड पनि मिठो खालको लाउड छ क्या, त्यो बेसवाला त्यो ढ्यारवाला छैन है, ट्र्याक्टरको रास्ता चाहिँ छैन। त्यही पनि जे होस् मलाई चाहिँ किन मान्छेको गाली खानु होइन, जे होस् म चेन्ज गरिदिन्छु यो। ओ आगो लाग्यो क्या हो यहाँ, ल जङ्गलमा हेर त,
मान्छे पनि हेरेर
अँ त्यो घाँसहरू मारेको हो क्या यिनीहरूलाई, चिप्लिन्छ भनेर होला सायद। अहिले यो ठाउँ धेरै फेमस भएछ होइन, गाडीका गाडी है। सो जाउँ है माथितिर, अनि तपाईँहरूलाई म यसको साउन्ड देखाउँछु। अल्सा is gonna review आज बाइकको साउन्ड ट्याक्क लाएर। सो राइट now है हामी चाहिँ अलिकति तारभिर पनि होइन, चुनीखेल पनि होइन, ठ्याक्क बिचमा छौँ जङ्गलमा, किनभने अलिकति माथि गयो भने पुरै अहिले भिड रहेछ क्या, बाइकै त्यहाँ 150वटा जस्तो माथि बाइकै छ, तल पनि बाटो बन्दैछ, पुरै प्याक छ नि त। सो बिचमा बसेर चाहिँ अनि साउन्ड सुनाइदिउँ भनेर है। मेरो चाहिँ मोबाइलकोले गोप्रोकोले त हाम्दैन होला यसको साउन्ड है, त्यही भएर म मोबाइलबाट यो क्याप्चर गर्छु। सो सिज गर्न जस्ट मान्छेले कराउँछ या तर है कसम, त्यही भएर चाहिँ त भोलि नै म एडजस्ट चाहिँ चेन्ज गरिहाल्छु है, किनभने यो एकदमै लाउड छ क्या, लाइक नेक्स्ट लेभल लाउड छ है। आम्मामामा यस्तो जुगाड गरेर चाहिँ तातो न तातो हुँदो रहेछ यार यो त। सपना पुरा भयो तेरो, फुल सिस्टम एडजस्ट हाल्छु भनेर चाहिँ यसले झन् 390मा सक्छस्?
भन्नु त सक्ला
टाउको दुख्यो भन्दै थियो अघि साउन्डले गर्दै।
तर कत्रो छ डर लागेको छैन।
एकदमै लाउड छ।
सो म मोबाइलबाट खिच्छु है त। Let's switch to mobile है त। 3 2 1। ल बटार। यसले त झन्डै मेरो दिमागै उडाइदियो क्या है। So I'm gonna show you how it sounds, real sound यसको। यो चाहिँ नर्मल लगभग 1500 आरपिएममा चाहिँ यति छ है। 4000 आरपिएममा म तपाईँहरूलाई देखाउँछु है त। 5000 RPM, 7000 RPM, 8000 RPM, 9000 RPM। So यो चाहिँ फुल है त। सो that was it है। म भोलि नै गएर यसलाई चेन्ज गरिहाल्छु यार यो एक्जस्ट, किनभने इट्स अति नै लाउड, कम्युनिटीको लागि it's not suitable नि त। सो म मेरो स्टकै हाल्छु यसमा है। सो त्यही हो, अब हामी तलको बाटो जान्छौँ। So also gonna ride my bike. यसले चाहिँ आज अलिअलि भ्लग गर्छ है, let's see कस्तो भ्लग गर्छ। सो एकैचोटि तपाईँहरूलाई क्यामेरामा भेटौँ है त। सो अहिले चाहिँ हामी ठ्याक्कै यता कपनको छ, यो चुनीखेलको बाटो है। Also gonna ride my bike. यसलाई रहर छ नि त ठुलो। बिहान नि मैले एससी हालेको भनेको एक्लै कहाँ पुगिसकेको थिएँ, अनि लिएर आइज न चलाउँ रे। सो भोलि चाहिँ म चेन्ज गर्नेवाला छु नि त, that's why आज चाहिँ चलाउँछ होइन। हेलमेट लौ,
यो लगाउने के के गर्नु?
जे गरे नि हुन्छ, तँलाई कस्तो कम्फर्टेबल हुन्छ त्यस्तो लगा न।
त्यही
So she is gonna ride my bike है। ए बबाल बबाल कस्तो देखिरहेछ, कपाल बिग्रिहाल्छ क्या फेरि उ भयो कि। ल लौ हेलमेट लौ। Big fan, big fan, big fan.
यो thank you, thank you.
Ride safe है।
Wait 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 wait.
यसले बोल्छ भनेर त मलाई आश लागेको छैन। अलि माथि गर्न। यसले बोल्छ जस्तो त लाग्दैन मलाई, त्यही पनि होइन। इन्जोय the ride है त।
हेलमेट ठुलो हो के?
अलि माथि हेरेर चलाउनु पर्छ है। अब त्यसरी
आम्मो साउन्डले डर लाग्छ त।
के बोल्दैन त
के बोलौँ त गाइस, के बोलौँ?
गाइज, क्या गाइज भन्न।
नाइ बिल्ला हुन्छ।
Slow slow slow, I'm scared.
Okay.
ओए बादल हो नि त्यहाँ, कस्तो बल त्यहाँ।
ओए उकालो छ नि त।
जाउँ न जाउँ।
यो न मेरो उकालो राम्रो छैन। ल समातै।
ल चेन्ज गर चेन्ज। सबजना हेरेर छ अब।
अँ त यहाँको बाटो चाहिँ राम्रो है।
एकदम नि, म त डरै लाग्यो यार।
यो साउन्ड चाहिँ खतरा हो, साउन्ड चाहिँ ओपी।
एकदम
यतिकै हेर्न केही गरेको छैन।
है लास्ट लाउड है।
अँ
केही बोल न,
के बोल्नु के, मलाई लाज लागिसक्यो।
के को लाज, यताउताको बारेमा भन्, यस्तो यस्तो
अनि यहाँ धेरै रुखहरू छ अरे के, रुखहरू धेरै छ।
के छ। कहिले भ्लग गर्छ, फर्स्ट टाइम हो क्या?
अँ त्यस्तै त। कसमकै साउन्ड चाहिँ ओपी छ, एकदम खतरा। मैले 390मा हाल्ने सोचिरहेको हो, 390मा के हाल्ने त सोचिरह, अब के हुन्छ खै गाइस।
डर लागिहाल्दो रहेछ नि यहाँ पछाडि बसेपछि त यार। क्यामेरा हुन्छ यहाँ, it's on. ल बस, डन।
पछाडि बसेपछि त लास्ट डर लाग्दो रहेछ होइन। सो अहिले चाहिँ हामी ठ्याक्क होइन गोकर्णमा जान आँट्यो अब यहाँबाट। यही हो नयाँ रोड, तर अस्तिसम्म कन्डिसन राम्रो थियो, अहिले पुरै घन्टाङ घुन्टुङ मोस्ट अफ the क्रासेसहरू भइरहेको हुन्छ है। दिनमा एउटा चाहिँ नर्मली हुन्छ नै। सरी। ओए, लुक एट the बादल यार, आम्मामामामामा, के हो यस्तो?
Look at the
हँ? कुकुर भइरहेको छ नि त। सही हो, सही हो। ए।
सो आजको लागि चाहिँ यति नै है, किनभने त्यति खिच्न पाएन। अनि अहिले म बर्थडेमा पनि गएको थिएँ क्या। सो त्यही कारणले गर्दाखेरि चाहिँ बर्थडेमा यताउता गर्दा गर्दै 10 बजे है। अहिले चाहिँ रातिको लगभग कति बज्यो? सो यो 1 बजेर 5 मिनट गइरहेको रहेछ। अनि एडिटिङ गरिरहेको थिएन, तपाईँहरूलाई फेरि राम्रोसँग एडिटिङ गराइदिउँ भ्लग भनेर। सो आजकल चाहिँ मैले त्यति राम्रो खालको कन्टेन्ट ल्याउनै पाएको छैन क्या, किनभने पानी नै परेको परेछ नि त। सो त्यसको लागि धेरै धेरै सरी। सो अघि म बर्थडेमा गएको थिएँ, अनि मेरो बहिनीको बर्थडे थियो नि त, छ्यामाको छोरीको। म सानो क्लिप हालिदिन्छु है त। सो क्लिप हेरौँ अनि भेटौँ है त। सो देखिहाल्नु भयो है तपाईँहरूले। सो त्यही हो। अनि if you haven't follow me on Instagram, 25K पुग्न आँटेको छ, फलो गरिदिनु होला। 10 गते चाहिँ मेरो असार 10 गते बर्थडे छ है। लाइक एक्साइटेड छु भनौँ न, योपालि केही गर्न खोजिरहेको छु, let's see हुन्छ कि हुँदैन। So we have already reach to 327K subscribers, that's a lot क्या। मैले सोचे जति माया देखाइदिँदै रहनु भएको छ है। अनि त्यही आधी घन्टा जति चाहिँ पब्जी खेलेँ होला मैले, त्योभन्दा अगाडि चाहिँ एडिटिङ गर्दै थिएँ, अब बोर हुन्छ नि त, त्यही कारणले एकछिन पब्जी पनि खेलेँ। सो त्यही हो है, लाइफ जस भने जस्तै गइरहेछ अलिकति। अनि बाइक चाहिँ एकदमै लाउड भयो क्या, त्यही कारणले गर्दाखेरि चाहिँ म भोलि नै मेरो पहिलाकोवाला साइलेन्सर हालिहाल्छु है। सो त्यही हो, अलिअलि स्लिपी है, you can see tiredness on my face. So bye bye, take care है त, स्टे सेफ स्टे हेल्दी है त, बाई बाई।